10 तारिकको दिन सञ्जाल माध्यमद्वारा जुन चाहिँ एउटा अडियो क्यासेट भाइरल भयो, जुन अडियो क्यासेटमा तथाकथित रूपमा दार्जिलिङका आइसी र एकजना व्यक्तिको जुन चाहिँ वार्ता अथवा डिस्कस हामीले सुन्न पायौँ। त्यो डिस्कसमा के विषयमा सुरु भएको डिस्कस पूर्णतः हामीलाई थाहा भएन, तरै तापनि तथाकथित आइसी भन्ने व्यक्तिले पूर्ण रूपमा अश्लील शब्द, अपराधमूलक शब्दहरू प्रयोग गरेको हाम्रो कानले सुन्नमा आयो र आजको दिनसम्म त्यस विषयलाई चारैतिरबाट विरोधको स्वरहरू उठिरहेको फेसबुकको माध्यममा, वाट्सएपको माध्यममा, पत्रपत्रिकाको माध्यममा हामीले पनि थाहा पायौँ। र हामीलाई लाग्छ हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले पनि यसको सही जाँच हुनुपर्छ, सत्यता अगाडि आउनुपर्छ, अन्यलतामा मान्छेहरू बस्नु हुँदैन। त्यसमाथि पुलिस आइसीको विषयको कुराहरू भएको कारणले झन् यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र त्यो अश्लीलता भरी शब्दलाई हामी कठोरभन्दा कठोर शब्दमा भर्त्सना गर्दछौँ। र आजको दिनमा हामीले कालिम्पोङ थानाका आइसी साहबको माध्यममा उहाँलाई एउटा आरोपपत्र हामीले दर्ता गरेको छौँ। त्यो आरोपपत्रमा हामीले लेखेका छौँ, जुन चाहिँ अडियो क्यासेट, अडियो जुन चाहिँ भाइरल भएको छ, यसले मानिसमा अन्यलता आएको छ। कालिम्पोङ दार्जिलिङ मात्रै होइन, विश्वका मानिसले यो सुनिसकेको छ। यसले गर्दाखेरि आज यो सभ्य समाजमा यो खालको अश्लीलता पुरा उजागर रूपमा अगाडि आउँदा पनि ती अश्लीलता शब्द प्रयोग गर्ने मानिसहरू आज को हो के हो भन्ने कुरो स्पष्ट भएको छैन। यसैले गर्दाखेरि स्पष्ट हुनुपर्छ, जाँच हुनुपर्छ, साइबर एक्सपर्टलाई लिएर जाँच गरिनुपर्छ। हाम्रै बङ्गालमा पनि धेरैवटा त्यस्तो केसहरूमा सरकारका अधिकारीहरू विरुद्ध, सरकारका मन्त्रीहरू विरुद्ध, मुख्यमन्त्री विरुद्ध त्यस्तो खालको साइबरको माध्यममा प्रोटेस्टहरू गर्दाखेरि एरेस्ट भएको कुरोहरू हामीले थाहा पाएको छौँ। यसोसले गर्दाखेरि हाम्रो यो समाजमा, सभ्य समाजमा त्यो खालको शब्द प्रयोग गर्नेहरूलाई चाँडैभन्दा चाँडो कारवाही गर्नु र गर्नुभन्दा अगाडि त्यसको सत्यतालाई जाँच्नुपर्छ भनेर हामीले आज थानामा एउटा आरोपपत्र दर्ता गरेको छौँ। अनि हामीले यो पनि भनेको छौँ, पुलिस पक्षबाट जुन चाहिँ पब्लिक पुलिस रिलेसन डेभलप गर्नुपर्छ भनेर विभिन्न कार्यक्रमहरू गर्छ, फुटबल खेलाउँछ, म्याराथन दौडाउँछ, वर्कसप गर्छ, सोसियल वर्क गर्छ, तर त्यसले पुलिस यदि पुलिसै हो भने, पुलिस अफसर नै हो भने त्यसको त कुनै ठुलो महत्त्वपूर्ण काम त हामीले गरेको पाएनौँ। त्यसैले गर्दाखेरि त्यसलाई भविष्यको दिनमा पुलिसप्रति मान्छेको विश्वास बढाउनु, मान्छेलाई पनि पुलिसको द्वारा मान्छेको के भनौँ अब सुरक्षा हुन्छ भन्ने खालको मान्छेलाई विश्वास हुनुको निम्ति यसलाई चाँडोभन्दा चाँडो सत्यताको निम्ति चाँडोभन्दा चाँडो एक्सपर्टहरूलाई लिएर जाँच गरिनुपर्छ भनेर हामीले एउटा मागपत्र त्यो भिडियो भाइरल गर्ने भिडियोमा बोल्नेहरूको विरुद्ध कारवाही गर्नुपर्छ भनेर हामीले आरोपपत्र दर्ता गरेका छौँ कालिम्पोङ आञ्चलिक कमिटीको।